अब अवश्य पनि नेपालको सबै ठाउँमा जस्तै अहिले गण्डकी प्रदेशमा पनि यो कोरोना भाइरसको सङ्ख्या दिनदिनै बढिरहेको अवस्था छ। आज हिजो मात्रै मृत्यु हुनेको सङ्ख्या पनि 2 जना पुगिसक्यो। भनेपछि अब यो कोरोना भाइरस त बढिरहेछ र बढ्दो क्रममै छ। तर अब महत्त्वपूर्ण कुरा के हुन्छ भने हामीले यो बेला भनेको हामीले अधिकतम सतर्कता अपनाउने, न्यूनतम नकारात्मकता अपनाउने र त्यो नै आजको आवश्यकता हो, होइन? हामी नकारात्मकता भन्दा पनि सतर्कता अपनाएर आफूलाई, मलाई चाहिँ के लाग्छ भने मलाई कोरोना भाइरस सङ्क्रमण हुनु भनेको कुनै न कुनै कारणले मैले हेलचेक्राइ गरेँ भने मलाई लाग्ने हो कि।
हजुर डाक्टर साहब।
जस्तै यहाँहरूले अहिले मलाई देखिराख्नु भएको छ, म अहिले मैले मास्क निकालेँ, नत्र भने म यो भनौँ न यो पिपीमा र पन्जा लगाएर मास्क लगाएर म अस्पताल जान्छु, बिरामी हेर्छु, होइन? त्यसपछि म घर जाने बेलामा यो सबै कुराहरू उतारेर मात्रै म घर प्रवेश गर्छु। त्यो पनि नुहाइ धुवाइ गरेर नयाँ लुगा लगाएर मात्रै म परिवारसँग घुलमेल हुन्छु। भनेपछि अब यो हामीले अधिकतम सतर्कता अपनाउनु पर्यो कि अनि यो नकारात्मकताबाट हामी चाहिँ टाढा हुनु पर्यो, होइन? जति पनि नकारात्मक कुराहरू आउँछ, एउटा कुरा जनमानसले के बुझ्नु पर्यो भने कोरोना भाइरस भनेको अन्य योभन्दा पहिला पहिला रुगाखोकी लाग्ने भाइरसहरूकै परिवारको भाइरस हो। कुनै यो एकदमै भनौँ न भयावह हुनुपर्ने, त्यस्तरी त्रसित हुनुपर्ने खालको भाइरस होइन। तथापि यो नयाँ नयाँ नोभल, त्यसै त नोभल भनिरहेछ होइन, नयाँ र यसको विरुद्ध चाहिँ औषधि र खोप नआइसकेको अवस्थामा चाहिँ त्यो सङ्क्रमण भइहाल्यो भने चाहिँ सङ्क्रमण हुनेलाई यदि जटिलता देखिन थाल्यो भने बचाउन औषधि र खोप छैन, उपचार छैन। त्यो हिसाबले चाहिँ हामीले भनौँ न यसबाट यो सङ्क्रमण नहुनु दिनु नै, हुन नदिनु नै हामीसँग भएको मजबुत हतियार हो।
हजुर डाक्टर साहब।
होइन, भन्नाको मतलब के भने र यदि हामीलाई चाहिँ सङ्क्रमण भइहाल्यो भने पनि हामीले विश्व तथ्याङ्कबाट र अझै हामीले नेपालको तथ्याङ्कबाट पनि हामीले के देखिरहेछौँ भने लेस देन 1% भनेको हिजो अस्ति मात्रै मैले क्यालकुलेट गरेको थिएँ, लेस देन 0.5% भनेको मतलब यो त के अरे 1000जना भयो भने 0.5% भनेपछि कति हुन्छ अब त्यो, होइन? एकदमै कम कम सङ्ख्यामा चाहिँ जटिलता भएको अथवा अवस्था छ। भनेपछि हामी अधिकांश इभन विश्वकै आँकडाहरू हेऱ्यो भने पनि 95%भन्दा बढी मानिसहरू त त्यो सङ्क्रमण भएर पनि निको भएर अनि निको भइसकेको अवस्था छ। भनेपछि हामी त्यति धेरै त्रसित हुनु भएन। तथापि हामीले के कुरामा ध्यान दिनु पर्यो भने यो रोगले कुन उमेर समूह र कस्तो कस्तो उमेर समूहको र कसलाई चाहिँ यो जटिल भएको देखिएको छ त भन्ने कुरामा हामीले विशेष ध्यान दिनु पर्यो। त्यो भनेको बालबालिकाहरू जसको चाहिँ रोगसँग लड्ने क्षमता बनिसकेको हुँदैन, जसले चाहिँ आफूलाई चाहिँ बचाउन र बच्न सक्नुहुन्न, होइन? बालबालिकाहरूलाई हामीले बचाउनु पर्यो भने दीर्घ रोगी र वृद्धहरू, होइन, वृद्ध वृद्धाहरू उहाँहरूलाई चाहिँ हामीले बचाउनु पर्यो। अब यसको मतलब के त भन्दाखेरि म स्वस्थ छु, म तन्दुरुस्त छु, मलाई कुनै दीर्घ रोग छैन, मैले कुनै औषधि सेवन गर्न परेको छैन भनेर मैले चाहिँ सतर्कता नअपनाउने हो भने मैले त्यो बालबालिका, त्यो ज्येष्ठ नागरिक, हाम्रो समुदायमा भएको त्यो अरू व्यक्तिहरूलाई चाहिँ जोखिममा पारेको हुन्छु। त्यो भएर हामीले म आफू बच्ने सँगसँगै अरूलाई पनि मैले बचाउनुपर्छ। मेरो दुईटा भूमिका हुने भयो। हरेक व्यक्तिको आजको दिनमा दुईटा भूमिका हुने भयो। एउटा त आफू सङ्क्रमण हुनुबाट बच्नु पर्यो, नम्बर 1। त्यसपछि आफू सङ्क्रमण भइहालेको खण्डमा अरूलाई सङ्क्रमित गराउनुबाट बच्नु पर्यो, अरूलाई सङ्क्रमण हुन दिनु भएन।
हजुर डाक्टर साहब।
त्यही भएर जुन विश्व स्वास्थ्य सङ्गठनले, इभन हाम्रो राज्य, हाम्रो सरकारले पनि होइन, जुन यो मास्क लगाउने भन्ने कुरा छ, अहिले हामी कुराकानी गर्दाखेरि मास्क लगाइरहेको छैनौँ हामी, म त अहिले एक्लै छु त्यो हिसाबले पनि भयो, तर हामी एकभन्दा बढी व्यक्तिहरू हुने बित्तिकै हामीले चाहिँ मास्क लगाउनु पर्यो। कमसेकम 1 मिटरको दूरीमा हामी हिँड्नु पर्यो। त्यस पश्चात हामीले चाहिँ सङ्क्रमित ठाउँमा या शङ्कास्पद ठाउँमा हामीले हात छोयौँ भने चाहिँ, हातले केही छोयौँ भने हामीले चाहिँ हातलाई धुनु पर्यो साबुनले या सेनिटाइजर प्रयोग गर्नु पर्यो।
हजुर डाक्टर साहब।
र सकेसम्म हामीले चाहिँ हातले चाहिँ नाक, मुख, आँखामा चाहिँ हात हाम्रो सजिलै पुग्छ। यो हाम्रो मानव स्वभाव पनि हुन्छ। कति मान्छेले अब होइन आँखा, कहिले त आँखा चिलायो भने हाम्रो कुनै पनि शरीरको कुनै पनि भागमा जाने भनेको हाम्रो औँला नै हो, हाम्रो हात नै हो नि त।
मुख आँखामा चाहिँ हात हाम्रो सजिलै
त्यो भएर त्यो हातले चाहिँ आँखा, मुख र नाकमा चाहिँ लानलाई चाहिँ हामीले त्यो स्वभावलाई चाहिँ परिवर्तन गर्ने कोसिस गर्नु पर्यो
हजुर डाक्टर साहब।
होइन। अब यति गर्न सक्यौँ भने चाहिँ हामी सङ्क्रमण हुनुबाट नि बच्छौँ, अरूलाई पनि हामीले बचाउन सक्छौँ।
डाक्टर साहब, अब हामी मेन्टल हेल्थलाई अगाडि बढाउँ। अहिले पछिल्लो समय कति मानिसहरू लकडाउनको कारणले गर्दा घर घरमै बसिरहनु भएको अवस्था थियो, कतिको जागिर जाने डर थियो, कतिको आर्थिक अवस्था एकदमै न्यून हुँदै गएको थियो, किनभने जब जाने डर, जबले अब लकडाउन धेरै भएको कारणले गर्दाखेरि जबबाट निकालिने कुराहरूको कारणले गर्दा अब अलिकति यसमा हामीले मेन्टल हेल्थलाई फोकस गर्ने आज भएको कारणले गर्दा अलिकति जानकारी गराइदिनुहोस् न डाक्टर साहब, मेन्टल हेल्थको बारेमा अहिले कोरोनासँग सम्बन्धित भएर मेन्टल हेल्थ कतिको महत्त्वपूर्ण छ डाक्टर साहब?
कुनै पनि महामारी होस् या विकराल परिस्थिति होस् या कुनै पनि तनाव होस्, त्यसले चाहिँ सबभन्दा पहिला त म यहाँ के क्लियर गराउन, के सबैलाई के बुझाउन कोसिस गर्छु भन्दाखेरि तनावले हामी सबैलाई, हामी सबैको स्वास्थ्यलाई नकारात्मक असर गर्ने हो तनावले। मैले हामी सबैको स्वास्थ्य भने है त, मानसिक स्वास्थ्य मात्रै किन भनिनँ भन्दाखेरि
हजुर डाक्टर साहब।
तनावले जति मानसिक रोग उत्पन्न हुनलाई मद्दत पुर्याउन सक्छ अथवा तनावको कारणले उत्पन्न हुन सक्छ मानसिक रोग, त्यति नै शारीरिक रोग पनि उत्पन्न हुन सक्छ, देखिन सक्छ। अर्थात् हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि यदि कुनै व्यक्तिलाई मुटुको रोग हुन सक्ने सम्भाव्यता थियो अथवा त्यो व्यक्तिको मुटु कमजोर थियो, अलरेडी मुटुको रोगी हुनुहुन्थ्यो या हुन सक्ने सम्भाव्यता थियो भने तनावले उहाँलाई मानसिक रोग होइन, फोक्सोको रोग होइन, मुटुको रोग देखिन्छ कि।
हजुर।
त्यस्तै कसैको फोक्सोकोमा समस्या थियो, फोक्सो कमजोर थियो अथवा कसैलाई अन्य पेट सम्बन्धी समस्या थियो, पेट गडबड हुने समस्या थियो भने जुन व्यक्तिलाई जुन रोग हुन सक्ने सम्भाव्यता थियो अथवा अलरेडी उहाँहरूलाई त्यो रोग थियो भने त्यही रोगलाई चाहिँ तनावले बढाउनलाई मद्दत गर्छ।
पुग्छ। यो हाम्रो मा समस्या थियो, फोक्सो कमजोर थियो अथवा कसैलाई अन्य पेट सम्बन्धी
त्यही भएर यो स्ट्रेसले मेन्टल हेल्थलाई मात्रै असर गर्छ भन्ने त्यो मिथ्याबाट चाहिँ हामी बाहिर निस्क्यौँ, नम्बर 1। तर अब हामी मानसिक रोग, म मनोचिकित्सकको हैसियतले मैले मानसिक रोग सम्बन्धी मात्रै कुराकानी गर्ने भएको हुनाले ठिक छ, हामी आज मानसिक रोगमै फोकस हौँ। तर तनावले जसलाई जुन रोग हुन सक्ने सम्भाव्यता छ, थियो, त्यही रोग उत्पन्न हुनलाई मद्दत गर्छ, न कि खालि मानसिक रोग। यो कुरामा म कति क्लियर भएँ?
हजुर।
यो चाहिँ एकदम मानिसहरूले नबुझेको र मानिसहरूले मात्रै नभएर इभन स्वास्थ्यकर्मीहरूले पनि धेरैले नबुझेको कुरा हो जस्तो लाग्छ मलाई। यो तनावले सबै रोगलाई बढाउनमा मद्दत गर्छ है त।
हजुर डाक्टर साहब।
एक वाक्यमा भन्ने हो भने तनावले सम्पूर्ण यो धरतीमा पैदा हुन सक्ने, देखिन सक्ने, हामीले जानेको बुझेको सम्पूर्ण रोगलाई हुन सक्ने सम्भावनालाई बढाइदिन्छ। क्यान्सर हुने सम्भाव्यता भएको मान्छेलाई तनावले क्यान्सर देखिने हुन्छ। म क्लियर भएँ? ओके। अब रह्यो हामीले यहाँले जुन कुरा भन्नुभयो नि, तनावले गर्दा हामीले घरमा बस्नु परेको अवस्था छ, तनावले गर्दा हाम्रो आर्थिक समस्या भइरहेछ, हामीलाई हातमुख जोड्नको समस्या भइरहेछ। हामीले के बुझ्न पर्यो भने मानिसको लागि स्वास्थ्य प्रमुख त हो, तर सबभन्दा महत्त्वपूर्ण कुरा भनेको गाँस बास कपास हो के। यो भनेको हाम्रो यो साइकोलोजीमा मास्लोको हायरकी भन्छ, त्यसमा सबभन्दा बेसिक निड मान्छेको भनेको बाँस, गाँस, कपास र सहवास हो है त। त्यो चाहिँ हाम्रो बेसिक निड हो। जब कुनै व्यक्तिको त्यो बेसिक निडमाथि नै समस्या उत्पन्न हुन्छ, उसले गाँस नपाउने अवस्था हुन्छ, बास नपाउने अवस्था हुन्छ, होइन, कपास भनौँ न, उसलाई लगाउने कुराको समस्या हुन्छ, उसले होइन, त्यो बेसिक निडहरू जति पनि छन् त्यसमै समस्या भयो भने त्योभन्दा माथि हामीले उसको न स्वास्थ्यलाई उसले त्यसभन्दा माथिको त सम्पूर्ण कुराहरू उसको चाहिँ भत्ताभुङ्ग हुन्छ है त। अब यो कसरी बुझ्नु पऱ्यो भने उसको स्वास्थ्य भत्ताभुङ्ग हुन्छ, उसको मानसिक स्वास्थ्य भत्ताभुङ्ग हुन्छ, उसको व्यक्तित्वमा असर गरिरहेको हुन्छ, उसको जिउने लक्ष्य, जिउने उद्देश्य सम्पूर्ण कुरालाई चाहिँ त्यसले भत्ताभुङ्ग गरेको हुन्छ। त्यही भएर मैले यो कुरा यहाँ किन ल्याएको, मैले किन उच्चारण गरेको भन्दाखेरि हाम्रो राज्यले, हाम्रो सरकारले यो कुरा नबुझेको हो कि जस्तो मलाई लाग्छ। किनभने मैले देखिरहेको छु आजको दिनमा होइन, दुई किसिमको मानिसहरू हुँदो रहेछ, एउटा हुँदा खाने, अर्को चाहिँ हुने खाने, ठिक छ। हुने खानेलाई यो गाँस बास कपासले सायद आजको दिनसम्म भनौँ न, अब यो 95 96 दिन भयो, यतिका दिनमा हुने खानेलाई चाहिँ समस्या नभएको होला, तर हुँदा खानेहरूको त विकराल अवस्था छ। उहाँहरूको स्वास्थ्यको कुनै ठेगान छैन, उहाँहरूको मानसिक मनस्थिति बिग्रिराखेको अवस्था छ। त्यही भएर अबको दिनमा त्यो व्यक्तिहरूलाई चाहिँ राज्यले ध्यान नपुर्याउने हो भने, उहाँहरूको गाँस बाँस कपासको सुनिश्चितता नगरिदिने हो भने देशमा विकराल अवस्था आउँछ। न न न स्वास्थ्यको हिसाबले मात्रै होइन, अन्य हिसाबले पनि लुटपाटको कुराहरू आउन सक्छन्, मान्छेले मान्छेलाई भनौँ न आक्रमण गर्ने अवस्थाहरू आउन सक्छ होइन। यसमा चाहिँ मैले एउटा कहानी मलाई याद आउँछ, कुनै बेला हामी बच्चा हुँदाखेरि सुनेको, एउटा पानी जहाज चाहिँ समुद्रमा चाहिँ त्यसले चाहिँ बाटो भुलेर समुद्रमा अड्कियो। त्यसपछि चाहिँ त्यहाँ भएको व्यक्तिहरूले चाहिँ सबै राम्रो व्यक्तिहरू थिए होइन, स्वस्थ व्यक्तिहरू थिए, तर उनीहरूले खानेकुरा पनि नपाउने भइसकेपछि त्यसपछि अन्तिममा चाहिँ एकअर्काको मासुसम्म पनि खान थालेको भन्ने हामीले कहानी यहाँहरूले कति सुन्नु भएको छ। त्यो सायद त्यो यथार्थ हो कि त्यो अब कसैले बनाएको कहानी हो मलाई थाहा छैन, तर त्यो अवस्था आउन सक्छ। त्यही भएर राज्यले यदि यो स्थिति आउन नदिने हो भने राज्यले हुँदा खाने व्यक्तिहरू जति हुनुहुन्छ हाम्रो देशमा उहाँहरूलाई गाँस बास कपासको सुनिश्चितता गरिदिनुपर्छ। कसरी गर्ने अब यो राज्यको दायित्व पनि हो होइन। अब हामीले देख्छौँ होइन, हामीले पनि कति गर्न सकेको हामी व्यक्तिगत लेभलमा हामीले पनि गर्नु पर्यो, हामीले गरिराखेका पनि छौँ, तर त्यो कुरा राज्यले को प्राथमिकतामा आउनै पर्छ। र मैले आजसम्म अब समाचारहरू सुन्दाखेरि अब यो कुराहरूमा चाहिँ त्यति ध्यान नदिएको हो कि। एउटा विडम्बना के लाग्छ मलाई भने हाम्रो देशमा लकडाउन सुरु भयो, सरकारले लकडाउन सुरु गर्यो, तर लकडाउन खुल्यो के गरेर त भन्दा जनताहरूले चाहिँ विरोध गरेर। भनेपछि हाम्रो सरकार चाहिँ जनताप्रति कति उत्तरदायी छ अथवा जनताको चाहिँ गाँस बास कपास अथवा जनताको खानपानको व्यवस्थापनको बारेमा कति चिन्तित छ भन्ने कुरा त त्यसले पनि जगजाहेर भइरहेछ होइन। अब हामीले हुँदा खानेलाई छोडिदिउँ निर्मलाजी, उहाँहरूको त मानसिक स्वास्थ्य अन्य स्वास्थ्यको बारेमा जबसम्म त्यो गाँस बास कपासको व्यवस्थापन हुँदैन, त्यो त के अवस्था हुने हो मैले कल्पना पनि गर्न सक्दिनँ। अब हुने खानेहरू जति हुनुहुन्छ, जसलाई चाहिँ गाँस बास कपासको समस्या छैन, उहाँहरूलाई चाहिँ यो तनावले पक्कै पनि विभिन्न किसिमको मानसिक समस्याहरू हुन सक्ने मानसिक समस्याहरू उत्पन्न गराउनलाई यसले मद्दत गर्छ।
हजुर डाक्टर साहब।
यो एक दिन होइन, दुई दिन होइन, अब महिनौ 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 भइसक्यो होइन। मानसिक समस्याहरू बढ्ने सम्भावना चाहिँ धेरै नै छ।
हजुर हजुर
हामीले केही अध्ययनहरू पनि गरिरहेछौँ। अब त्यो अध्ययनहरूले पनि के पुष्टि गर्ला त्यो भोलिको दिनमा थाहा होला, तर मैले चाहिँ एकदमै विकराल अवस्था देखिरहेको छु।
हजुर। डाक्टर साहब, मानसिक समस्या बढ्ने क्रममा छ भन्नुभयो। अहिले पछिल्लो समय कस्ता खालका मानसिक समस्या बढ्ने सम्भावना धेरै छ अथवा कस्ता मानसिक समस्या लिएर बिरामीहरू तपाईँ समक्ष आइपुग्नु भएका छन् डाक्टर साहब?
अब मानसिक समस्या यो त्यो नभनिकन हरेक किसिमको होइन, मानसिक समस्याहरू पनि विभिन्न थरीका हुन्छन्। अब त्यसमा चाहिँ एङ्जाइटी भन्ने, अब असामान्य डर त्रास हुने एङ्जाइटी भन्ने समस्या भयो, त्यो पनि त्यति नै धेरै छन्। मुडको समस्या अर्थात् उदासपनाको समस्या होइन, उन्मादित हुने, मेनिया हुने समस्या, सिजोफ्रेनिया। त्यस्तै अब मानसिक रोगमा पनि यहाँले के बुझ्नु पर्यो भने नि, त्यो व्यक्तिलाई कुन चाहिँ मानसिक रोग हुन सक्ने सम्भाव्यता थियो, त्यही मानसिक रोग चाहिँ यो तनावको अवस्थामा देखिने हुन्छ। त्योमा यो भन्दा पनि सायद अब बढी कुनमा के देखिन्छ भन्ने कुरा त अब हाम्रो तथ्याङ्कले, हाम्रो रिसर्चले भोलि खुल्दै जाला। तर अब हाम्रो समाजमा सम्भाव्यताको हिसाबले कुन कुन मानसिक रोगहरू बढी को सम्भाव्यता बढी थियो अथवा बढी भइराखेको छ, त्यही त्यही मानसिक रोगहरू देखिन्छन्। अब अवश्य पनि बढी सम्भाव्यता भनेको एङ्जाइटी र डिप्रेसन नै आउँछन्। त्यही भएर एङ्जाइटी, त्रसित हुने मानसिक समस्या र उदासपनाको मानसिक समस्या चाहिँ बढी हामीले देख्न सक्छौँ।
हजुर डाक्टर साहब। हजुर डाक्टर साहब, अब हामीले कुनै पनि परिवारमा कुनै पनि फ्यामिली मेम्बरलाई अब मानसिक समस्या हुँदैछ है, यो मानिसलाई चाहिँ अब मानसिक समस्याले सताइरहेको छ भनेर घर परिवारले, साथीभाइले कसरी छुट्याउन सक्छौँ डाक्टर साहब? कसरी पत्ता लगाएर हस्पिटलसम्म पुर्याउने वातावरण बनाउन सक्छौँ?
ओके, हामीले मानसिक समस्या भन्ने बित्तिकै हाम्रो ब्रेनको त्यो भूमिकामा गडबडी आएको हुन्छ। त्यसमा प्रमुख तिनवटा कुरा हुन्छ। एक नम्बरमा चाहिँ उसको व्यवहार होइन, बिहेभियर भन्छ। अर्कोमा चाहिँ कग्निसन अथवा थिङ्किङ भन्छ, सोच। तेस्रो नम्बरमा चाहिँ उसको इमोसन अर्थात् ऊ खुसी, दुखी, रिस, यो तिनवटा कन्ट्रोल गर्ने कुरामा चाहिँ गडबडी देखिन्छ। यो तिनवटा फ्याकल्टीमा, यो तिनवटा कुराहरूमा चाहिँ गडबडी हुँदाखेरि विभिन्न किसिमको मानसिक रोगहरू देखिन्छ। जस्तै के अरे उदासपना, डिप्रेसन हामीले भन्छौँ, त्यो मुडको बिमारी भयो। त्यसमा चाहिँ हाम्रो यो जुन अघि मैले इमोसन भनौँ न, एफेक्टको कुरा गरेँ, यो रिस, दुखी हुने, खुसी हुने या रिसाउने जुन कन्ट्रोल गर्ने हाम्रो ब्रेनको क्षमता हुन्छ, त्यसमा गडबडी भयो भने चाहिँ उदासपना रोग देखिन्छ। भने हाम्रो सोचाइमा गडबडी भयो भने चाहिँ हाम्रो सिजोफ्रेनिया र त्यस्तै अन्य कडा खालको मानसिक रोगहरू, मानसिक समस्याहरू देखिने हुन्छ है।
हजुर डाक्टर साहब।
अब र कुन चाहिँ मानसिक समस्या हो भनेर त अब यो विज्ञले पत्ता लगाउने कुरा भयो। हामीले यो तिनवटा कुरामै फोकस भएर हेरौँ। हामीले यदि कुनै परिवारको सदस्यलाई होइन, हिजो उसको हिजो पहिले पहिले भन्दा उसको सोचाइमा धेरै नै परिवर्तन आयो होइन, उसको सकारात्मक सोच गर्ने मान्छे एकदमै नकारात्मक हुन गयो होइन, नकारात्मकै सोच राख्ने मान्छे झन् झन् धेरै नकारात्मक सोच गर्न थाल्यो, अथवा एकदमै सोचाइमा उसको व्यक्तित्वभन्दा फरक ढङ्गको सोचाइ आउन थाल्यो।
हजुर।
एक नम्बर। दुई नम्बर, उसको व्यवहारमा परिवर्तन आउन थाल्यो, उसले देखाउने व्यवहार होइन, अब जस्तै उदासपना भयो भने ऊ पहिला सबैसँग घुलमिल गर्ने व्यक्ति चाहिँ अचानक कोठाभित्रै मात्रै बस्ने, कसैसँग नबोल्ने, दुखी देखिने हुन थाल्यो भने होइन, उसको व्यवहारमा चाहिँ त्यो परिवर्तन आयो। र एफेक्ट भनेपछि खुसी, दुखी, रिस जुन तिनवटा अवस्था छ, त्यो तिनवटा अवस्थामा चाहिँ गडबडी देखियो। अब ऊ एकदमै दुखी भइराख्ने अथवा एकदमै आत्तिने, एकदमै डराउने, त्रसित हुने हुन थाल्यो भने हामीले चाहिँ यो व्यक्तिलाई चाहिँ केही न केही समस्या छ भनेर सबभन्दा पहिला त कतिपय अवस्थामा के हुन्छ भने यो रोग सम्बन्धी कम जानकारी भएर पनि होइन, रोग सम्बन्धी कम जानकारी भएर अथवा उसको मनमा भएको दुविधा होइन, उसले नबुझेको कुराहरूलाई चाहिँ अथवा गलत धारणाहरू बोकेर पनि कति मान्छेहरूलाई भित्रभित्र समस्या भइराखेको हुन्छ भने सबभन्दा पहिला त त्यो परिवारको सदस्यले अथवा साथीभाइले अथवा छिमेकीले, नजिकको मानिसहरूले चाहिँ त्यो व्यक्तिसँग कुरा गर्न पर्यो।
हजुर डाक्टर साहब।
उसको व्यवहारमा किन परिवर्तन आइरहेछ, उसको सोचाइ किन यस्तो फरक किसिमको भइरहेछ, उसको इमोसन अथवा ऊ खुसी, दुखी, रिसाउने जुन अवस्था हुन्छ त्यो कुराहरूमा किन परिवर्तन आइरहेछ भनेर उसँग कुराकानी गर्नु पर्यो होइन।
हजुर हजुर।
र सजिलैसँग जस्तै मैले यदि कुनै व्यक्तिलाई मैले चिन्छु भने उसको व्यक्तित्वमा जब परिवर्तन आउन थाल्छ, हामीले सजिलै महसुस गर्न सक्छौँ उसलाई कुनै न कुनै समस्या छ भनेर। हो हजुर।
हजुर डाक्टर साहब। डाक्टर साहब, अब अलिकति यसमै कुराकानी जोडौँ। जस्तै यो लकडाउनको समयमा धेरै नै न्युजहरू सुनिन्छ अथवा धेरै बिरामीहरू डिप्रेसनको कारणले गर्दा सुसाइडसम्म गर्ने अवस्था आइसकेको छ। यो विषयलाई अलिकति जानकारी गराइदिनुहोस्, डिप्रेसनको बारेमा थोरै जानकारी गराइदिनुहोस् र डिप्रेसनबाट बच्नको लागि हामीले के गर्न सक्छौँ, डिप्रेसनमा मानिसहरू गइसके त्यहाँबाट आउन सक्ने जटिलताहरू के कस्ता हुन्छ र डिप्रेसनबाट जुन मानिसहरू सुसाइडसम्म जान्छन् त्यसबाट हामीले कसरी बचाउन सक्छौँ डाक्टर साहब?
अब त्यो त समयमै पहिचान गर्नु पर्यो होइन। अब हामीले यहाँनिर के बुझ्नु पर्यो भने म यहाँ एउटा उदाहरण अहिले हालसालै भएको इन्डिया होइन, बलिउडको एकजना चर्चित के अरे एक्टरले होइन, सुशान्त सिंह राजपुतले चाहिँ आत्महत्या गर्नुभयो होइन।
एक्टर, हजुर हजुर।
अब के छ भने हामीले कुनै पनि रोगलाई चाहिँ तिनवटा आयामबाट बुझ्नुपर्छ कि। एउटा बायोलोजिकल भनेको जैवानिक त्यो व्यक्तिभित्रै हुने गुणहरूको कुरा भयो होइन। साइकोलोजिकल भनेको उसको सोचाइ, उसको साइकोलोजिकल कुरा भयो होइन, ब्रेनसँग रिलेटेड। त्यसपछि सोसियल भनेपछि बायोसाइको सोसियल भनेपछि वातावरणको कुरा भयो कि ऊ बस्ने अवस्थाको कुरा भयो होइन। जस्तै अब सुशान्त सिंह राजपुतलाई हामीले अहिले पछिल्लो समयमा हामीले बुझ्दै गर्दाखेरि उहाँ चाहिँ डिप्रेसनबाट गुज्रिराख्नु भएको अवस्था थियो होइन। त्यो चाहिँ एउटा बायोलोजिकल गुण भयो, बायोलोजिकल कारणले चाहिँ उहाँलाई डिप्रेसन भयो होइन। अब उहाँको अहिले यो लकडाउनको पिरियडमा साइकोलोजी के भयो भने उहाँ एक्लै हुनुहुन्थ्यो होला कहीँ होइन, साथीभाइहरूसँग भेटघाट हुन पाउनु भएको थिएन। अनि त्यसपछि के हुने भयो त, यहाँनिर म दुई तिनवटा हाम्रो नेपाली बुजुर्गहरूले भनेको उखानहरूलाई ल्याएर जोड्छु, त्यसबाट क्लियर हुन्छ होला। खाली दिमाग शैतानको बास है त, empty mind is devil's playground. अब सुशान्त सिंह राजपुतको केसमा हामीले कसरी हेर्न सक्छौँ भने बायोलोजिकल, उसलाई बायोलोजिकल कारण अब डिप्रेसन भयो होइन। साइकोलोजिकल पाटो भन्ने हो भने खाली दिमाग शैतानको बास भयो। सोसियल फ्याक्टरलाई हेर्ने हो भने हामीले के देख्छौँ त भन्दा अब त्यो बेलामा उनी कामबाट काम पनि छैन होइन, कसैसँग भेटघाट हुने अवस्था छैन, परिवारबाट टाढा छ होइन, भनेपछि उनको सोसियल फ्याक्टर पनि जोडिन गयो त्यहाँ र त्यसले गर्दाखेरि त्यो घटना हुन गयो। यदि लकडाउन हुन्थेन भने त्यो सोसियल फ्याक्टर त्यहाँ आउँथेन, उहाँ सबैसँग घुलमिल हुनुहुन्थ्यो। लकडाउन हुन्थेन भने खाली दिमाग शैतानको बास हुने अवस्था आउँथेन र सायद उहाँ यो निर्णय लिनबाट चाहिँ उहाँ जोगिनुहुन्थ्यो होला होइन। हामीले अब त्यसरी पनि बुझ्न सक्छौँ।
भनेपछि अब डिप्रेसन आफैमा राम्रोसँग उपचार नगरेको खण्डमा चाहिँ 10मा 2 जनाको के अरे रिजल्ट चाहिँ आत्महत्या हुन्छ। यो चाहिँ विभिन्न तथ्याङ्कहरूले देखाएको कुरा हो है त। र समग्र आत्महत्याको कारण हेर्दै जाँदाखेरि लगभग 95%, 95% भन्दा बढीलाई चाहिँ कुनै न कुनै किसिमको मानसिक समस्या भएर आत्महत्या गरेको भनेर बुझिन्छ है त। मोर देन 95% भनेपछि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि त्यो व्यक्तिलाई, कुनै पनि व्यक्तिलाई अघि मैले भनेको तिनवटा आयामहरू, उसको सोच्ने तरिका, उसको अभिव्यक्ति, खुसी दुखी रिस उसको अभिव्यक्ति गर्ने तरिका होइन, त्यसपछि उसको व्यवहार, उसले देखाउने बानी बेहोरामा एकदमै फरक ढङ्गको फरक भइरहेछ भने त्यो नजिकको मान्छेहरूले सजिलै त्यो महसुस गर्न सक्छन्, त्यसलाई हेलचेक्राइ गर्नु भएन। सबभन्दा सर्वप्रथम त उहाँहरू आफैले कुराकानी गरेर उसलाई, उसँग नजिक गएर उसलाई चाहिँ विश्वासमा लिएर किन यस्तो भइरहेछ भनेर उसको मनस्थिति, उसको समस्याहरू बुझिदिएर हामीले त्यसको हल गरिदियौँ भने त्यो त्यहीँ समाधान हुनसक्छ धेरै अवस्थाहरू, अथवा भनौँ न त्यो व्यक्ति चाहिँ आत्महत्याको निर्णय लिनसम्म पुग्नबाट बच्न सक्छ भने। अब त्यतिले पुगेन, सम्झाइ बुझाइ गरेर पुगेन भने आजको दिनमा मानसिक कुनै पनि मानसिक समस्याको रोगको यति राम्रो, यति प्रभावकारी उपचारहरू हुन्छन्, यहाँहरूले त्यो उपचारको लागि पनि तत्परता देखाउनु पर्यो। यसमा अब एउटा कुरा के छ भने मानसिक रोग लागेको अधिकांश बिरामीहरूले चाहिँ आफै उपचारमा जान सक्नुहुन्न। उहाँहरूलाई लाग्छ कि उहाँहरूले महसुस गरेको, उहाँहरूको सोच, उहाँहरूको अभिव्यक्तिहरू ठिकै हो, यस्तै त हो नि भन्ने खालको हुन्छ र उहाँहरू उपचार गर्न जान तत्पर नहुन पनि सक्नुहुन्छ। त्यो भएर त्यसको जिम्मा चाहिँ परिवार, साथीभाइ, इष्टमित्र, छरछिमेकले चाहिँ गरिदिनु भयो भने धेरै आत्महत्या हामीले चाहिँ समाजमा रोक्न सक्छौँ। अब अर्को प्रश्न यहाँको के थियो भने यो समयमा आत्महत्या बढिराखेको छ भन्ने जुन प्रसङ्ग आयो, अब आत्महत्या यो भनौँ न यो महामारी नहुँदाखेरि पनि भइराख्ने कुरा हो। हामीले समाजमा, हामीले देशभरि होइन समाचारमा हामीले सुन्ने नै गर्थ्यौँ। अब यो बेलामा किन बढी भयो त भन्दाखेरि खाली दिमाग शैतानको बास बढी भयो होइन। हाम्रो सोसियल फ्याक्टर जुन छ नि त्यो अहिले भत्ताभुङ्ग भयो। हामी न आफन्तलाई हामीले भेट्छौँ, न साथीभाइसँग भेट्छौँ होइन। अब त्यसले त्यो वातावरण पनि हाम्रो राम्रो छैन, हाम्रो साइकोलोजी, हाम्रो मनस्थिति पनि अहिले राम्रो छैन यो महामारीको समयमा। र उसलाई त्यो सँगसँगै उसलाई कुनै मानसिक रोग या कुनै मानसिक रोग थियो या हुन सक्ने सम्भाव्यता थियो भने यो तिनटै फ्याक्टर चाहिँ अहिले हुन सक्ने सम्भाव्यताहरू तिनैवटा मिलेको अवस्थामा चाहिँ पक्कै पनि हिजोको समयमा भन्दा अहिले आत्महत्या गर्नेको सङ्ख्या बढ्छ र त्यही हामीले देखि पनि राखेका छौँ।
रहेका छौँ। हजुर डाक्टर साहब, अघि भन्नुभयो फ्यामिली फ्रेन्डको यसमा महत्त्वपूर्ण भूमिका हुन्छ भनेर, यसमा थोरै जानकारी गराइदिनुहोस्। एउटा कुनै पनि मानसिक समस्याबाट ग्रसित परिवारमा एकजना हुनुहुन्छ भने त्यो परिवारमा एउटा परिवारको रोल कस्तो हुनुपर्छ डाक्टर साहब?
म साथीको भूमिकाबाट सुरु गर्छु है त।
हजुर हजुर।
निर्मला र इदा साथी हुनुहुन्छ, राइट? निर्मलाले इदालाई राम्रोसँग चिन्नुहुन्छ, इदाको व्यवहार, इदाको सोच्ने तरिका, इदाले गर्ने अभिव्यक्तिहरू अथवा यो तिनवटा कुराले चाहिँ एउटा मान्छेको व्यक्तित्व अथवा पहिचान बनेको हुन्छ कि। त्यस्तै इदालाई निर्मलाको व्यक्तित्व थाहा छ होइन। अब यो यदि उहाँहरूको व्यक्तित्वमा अचानक या बिस्तारै परिवर्तन भएर निर्मला पहिलाको जस्तो नभएर फरक ढङ्गको हुँदै गयो भने इदा सजग हुनु पर्यो होइन, र कुराकानी गर्नु पर्यो, त्यसलाई चाहिँ के अरे हेलचेक्राइ गर्नु भएन। अहिले हाम्रो समाजमा हामीले के देख्छौँ भने कुनै व्यक्तिले चाहिँ हेत्तेरी म यस्तो अवस्थामा के बाँचेर के अर्थ छ र बेकार भयो मेरो जिन्दगी मैले केही गर्न सकिनँ, झन् यो लकडाउन भयो, काम पनि छैन, आम्दानी पनि छैन भन्ने खालको यस्तो खालको अभिव्यक्ति कसैले दिन थाल्यो भने त्यसलाई चाहिँ सामान्य रूपमा लिनु भएन, होइन? हामीले यस्तो कुराहरूलाई चाहिँ त्यति धेरै ध्यान दिँदैनौँ कि इभन हाम्रो परिवारमा पनि अथवा हाम्रो साथीभाइहरूमा, हाम्रो छरछिमेकमा कसैले त्यस्तो अभिव्यक्तिहरू दिएको छ भने त्यसलाई चाहिँ हामीले एकदम सिरियसली एकदम लिनु पर्यो र उसँग कुराकानी गरेर किन त्यस्तो अभिव्यक्ति आइरहेछ, हुनसक्ला उसले मजाकमा या एटेन्सनको लागि पनि कहिलेकाहीँ भनेको हुनसक्ला, होइन? तर त्यसको जडसम्म नपुगेसम्म त्यो कुरालाई चाहिँ छोड्नु भएन। यदि आफूबाट परिवारबाट सम्झाउँदा बुझाउँदा पनि भएन भने चाहिँ विज्ञहरूको सरसल्लाह पनि लिनु पर्यो। यो कुरा यो हिसाबले चाहिँ परिवारको भूमिका एकदमै ठुलो हुन्छ।
हजुर। यसमा चाहिँ साथी र परिवारको भूमिका महत्त्वपूर्ण भनेर जानकारी दिनुहुन्छ डाक्टर साहब। डाक्टर साहब, हामी पछिल्लो समय जुन यो कोरोनाको कारणले गर्दा त्रसित भइरहेको जुन यो न्युजको कुराहरू धेरै आइरहेको छ, कतिपय मानिसहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि जुन अब हामी ठिक थियौँ, जब न्युज मान्छेले जब न्युज हेर्छ यति कोरोना पोजिटिभ भयो र आज यति चाहिँ डेथ भयो भन्ने न्युजले चाहिँ उहाँहरूको मानसिक स्वास्थ्यलाई खलबलाइदिएको अवस्था छ र आत्तिने, अब मेरो पालो कहिले हो, बाँचिन्छ कि बाँचिँदैन भन्ने खालको स्ट्रेस, एन्जाइटीलाई चाहिँ कसरी कोप गर्ने भन्ने कुरा थोरै जानकारी गराइदिनुहोस् न डाक्टर साहब।
ओके, मैले यहाँ एउटा पिक्चर सेयर गर्न सक्छु? कहाँबाट गर्न सक्छु, कसरी?
हजुरले डाक्टर साहब मोबाइलबाट देखाउन लाग्नुभयो?
होइन, म यसैबाट मैले देखाउँछु, तर कसरी सेयर गर्न सक्छु?
ओके डाक्टर साहब।
Full screen, pop out, set display name भन्छ यहाँ।
ओके।
यहाँनिर सेटिङ रहेछ, यसमा चाहिँ internal webcam, external microphone. Okay, यसमा पनि भएन भनेपछि ओके, यसमा त्यो अप्सन देखिनँ मैले है त। नत्र भने मैले बनाएको एउटा मेरो भनौँ न यो लकडाउनको समयमा अलिकति क्रिएटिभ काम गरेको एउटा कुरा थियो यहाँ, त्यो मैले सेयर गर्ने कसरी, I don't know.
हजुर।
त्यो हेऱ्यौँ भने हामीले चाहिँ धेरै कुराहरू बुझ्न सक्थ्यौँ। यसलाई मैले कपी पेस्ट गरेर त्यहाँ कहीँ देखिन्छ र?
एकचोटि ट्राई गर्नु डाक्टर साहब, म हजुरलाई इन्फर्म गर्छु।
कहाँ पेस्ट गरौँ, च्याटमा?
डाक्टर साहब यसो गरौँ, यसलाई हामी पछि पोस्ट गरौँला, अहिले हामी कन्टिन्यू गरौँ डाक्टर साहब कुरालाई नै।
ओके, यो भएन, मैले जानिनँ होला जसलाई। एनिवे, हामीले के बुझ्नु पर्यो भने नि, यो महामारी भनेको योबाट महामारीबाट तपाईँ हामी हामी मात्रै होइन कि यो विश्व नै आक्रान्त छ। र यो समयमा सर्वसाधारणले सबैले बुझ्नुपर्ने कुरा के त भन्दा सिर्फ दुईटा कुरा एकदमै महत्त्वपूर्णको साथ बुझ्नु पर्यो। नम्बर 1, म कोरोना रोग लाग्नबाट कसरी बच्ने, मैले अपनाउनु पर्ने सतर्कताहरू कसरी अपनाउने, होइन? त्यो कुरामा हामी चाहिँ एकदमै सजग हुनु पर्यो। नम्बर 2 भन्नुहुन्छ भने हामीले घरमा पाकेको 3 छाक खाना, होइन, स्वस्थ खाना, हामीले 3 छाक खाना चाहिँ खानालाई चाहिँ कसरी होइन त्यसको जो चाहिँ गर्न पर्यो। त्यो यो दुईटा कुराभन्दा बाहेक हामीले अरू तेस्रो कुरा सोच्न थाल्यौँ भने हामीलाई तनाव हुने बाहेक अरू केही हुनेवाला छैन अहिले, है त।
हजुर।
किनभने हामी अहिले त हामी बच्नु पर्यो नि, त्यसपछि हामीले हाम्रो व्यवसायको बारेमा सोचौँला, त्यसपछि हाम्रो जीवनशैलीको जीवनको बारेमा सोचौँला, भोलि क्यारियरको बारेमा सोचौँला, पठन पाठनको बारेमा सोचौँला, आफ्नो जागिरको बारेमा सोचौँला। सबभन्दा पहिला त अहिले हामी बच्नु पर्यो, कोरोना सङ्क्रमण हुनुबाट बच्नु पर्यो। दुईटा, हामीले चाहिँ खानपान, हामीले चाहिँ नियमित खानपान गर्नु पर्यो। 3 नम्बर कुरा है त, एकदमै महत्त्वपूर्ण कुरा के हुन्छ भने एक दिनको निन्द्राले 10 दिन पिर्छ। यो सुन्नुभयो होला, एक दिनको निन्द्राले 10 दिन पिर्छ भन्ने हाम्रो गाउँघरमा भन्ने सुन्छौँ हामीले। यो एकदमै वैज्ञानिक कुरा हो। हामीले चाहिँ आफ्नो निन्द्रालाई चाहिँ, किनभने अहिले त 24 घन्टा हाम्रो कुनै रुटिनै छैन, हामी जुनसुकै बेला सुते नि भयो, जुनसुकै बेला उठे नि भयो। तर यसले के गर्छ त भन्दाखेरि हाम्रो बायोलोजिकल क्लक भन्ने हुन्छ हाम्रो, जस्तै हामी एउटा निश्चित टाइममा सुत्ने, निश्चित टाइममा उठ्ने हाम्रो बच्चैदेखिको बानी जुन हुन्छ त्यो पनि एउटा क्लक जसरी सेट भएको हुन्छ हाम्रो दिमागमा। र त्यो खलबलिनु भनेकै एक दिनको निन्द्राले 10 दिन पिर्नु हो। त्यही भएर हामीले 6 देखि 8 घन्टा मस्तसँग सुत्नलाई चाहिँ हामीले कन्जुसाइ गर्नु भएन, होइन? र 4 नम्बर कुरा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि विभिन्न सोसियल मिडियामा र के अरे त्यो त्रसित भएको व्यक्तिहरूले अहिले हाम्रो समाजमा के गरिराखेका छन् त भन्दाखेरि आफू पनि डराइरहेछ अनि त्यस्तै खालको के अरे भ्रामक र त्रास फैलाउने कुराहरू चाहिँ सेयरिङ गरिराख्नु भएको छ। जस्तै कति युट्युबरहरू भनेको छ, युट्युबमा राखिरहेछ, होइन? अब अहिले त म भन्छु यहाँहरू मिडियाकर्मी हुनुहुन्छ कि के हो है, अहिले हाम्रो देशमा 3 करोड मिडियाकर्मीहरू छन्। निर्मला, 3 करोड यहाँहरू मिडियाकर्मी हो?
हजुर हजुर हजुर, म मिडियाकर्मी हजुर डाक्टर साहब।
ओके, यहाँको कम्पिटिसन 3 करोडजनासँग छ है त नेपालमा।
हजुर डाक्टर साहब, हजुर।
भनेपछि हरेक व्यक्ति अहिले मिडियाकर्मी के। अब त्यो भनेपछि अब पक्कै पनि त्यस्तो अवस्थामा त अब सत्य खबर पनि आएछ, असत्य खबर पनि आएछ, भ्रामक समाचारहरू पनि आएछ, नभएको होइन हुने नहुने कुराहरू पनि आइरहेछ।
हजुर
यसमा हामी सबैजना सजग भएर के गर्नु पर्यो त भन्दाखेरि हामीले एकदमै विश्वास गर्ने एउटा या दुईटा पोर्टल हामीले रोज्नु पर्यो र त्यो मात्रै हामीले विश्वास गर्नु पर्यो।
हजुर।
र जबसम्म हामीले देखेको अथवा हेरेको कुराहरू चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि सत्य हो कि होइन भनेर आफूले पहिला केलाएर मात्रै अनि त्यसलाई चाहिँ अरूसँग साट्न पर्यो, अरूसँग बाँड्न पर्यो। अहिले हामी के गर्छौँ, कुनै पनि त्यस्तो मिडियामा केही चिज आयो भने सातवटा साथीहरूलाई फरवर्ड गर्दैछ होइन, आफू पनि त्रसित, त्यो साथी पनि त्रसित होइन। अब यस्तो खालको गतिविधिहरू हामीले रोक्नु पर्यो। हामीले आफ्नो जीवनशैली चाहिँ सकेसम्म मिलाउनु पर्यो होइन, निन्द्रामा विशेष ख्याल गर्न पर्यो, खानपानमा ख्याल गर्नु पर्यो, कोरोना सङ्क्रमण हुनुबाट हामी बच्नु पर्यो।
डाक्टर साहब, अहिले हामी देख्न सक्छौँ तपाईँ पनि अहिले पिपीमै हुनुहुन्छ, कति डाक्टर नर्सहरू प्रत्यक्ष रूपमा कोरोनाको बिरामीहरूसँग लडिरहनु भएको छ, उहाँहरू जुधिरहनु भएको छ भन्दा पनि फरक नपर्ला। र अहिले पछिल्लो समय हामीले न्युजहरूमा सुन्न सक्छौँ कति डाक्टरहरूलाई कोरोना पोजिटिभ भएको, कति नर्सहरूलाई कोरोना पोजिटिभ पनि भइसकेको छ। यस नर्सलाई चाहिँ सबै कुरा ज्ञान छ, कसरी अब हामीले मेन्टल हेल्थलाई कसरी मेन्टेन गर्ने, यो कुरालाई स्ट्रेसबाट कसरी मुक्त गर्ने भन्ने कुरा थाहा हुँदा हुँदै पनि कोरोना पोजिटिभ भइसकेको अवस्थामा उहाँहरूले आफ्नो हेल्थलाई अझै हेल्दी बनाउन अथवा डिप्रेसनमा जान नदिन के सजेसन गर्नुहुन्छ डाक्टर साहब, के बताउनुहुन्छ उहाँहरूको लागि?
हो। ए मतलब जसलाई सङ्क्रमण भइसकेको छ?
हजुर, हाम्रो मेडिकल पर्सन, डाक्टर, नर्स जो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ उहाँहरू पनि अहिले कोरोना पोजिटिभ भइसक्नु भएको छ, उहाँहरूलाई चाहिँ कस्तो खालको सुझाव दिनुहुन्छ डाक्टर साहब?
ठिक छ, मैले च्याट बक्समा एउटा यो पठाइदिएछु, त यहाँहरूले पढेर सुनाइदिन सक्नुहुन्छ है।
हजुर, सतर्कता न्यूनतम नकारात्मक आजको आवश्यकता भन्नुभएको छ डाक्टर साहब।
नकारात्मकता आजको आवश्यकता, आजको आवश्यकता है त।
हजुर।
जस्तै अब मैले कुनै व्यक्ति या कुनै स्वास्थ्यकर्मी, यति धेरै स्वास्थ्यकर्मीहरूको निधन पनि भयो विश्वव्यापी रूपमा होइन, हाम्रो नेपालमा पनि अहिले यदा केदा स्वास्थ्यकर्मीहरू सङ्क्रमित भएको भन्ने हामीले सुनिराखेका छौँ।
हजुर।
मलाई चाहिँ के लाग्छ भने मलाई यदि कोरोना सङ्क्रमण भयो भने त्यो मेरो हेलचेक्राइले हुन्छ, मैले त्यो स्वीकार्नुपर्छ है त।
हजुर।
निर्मलालाई कोरोना लाग्नु भनेको निर्मलाको हेलचेक्राइले हुने हो कि, त्यो निर्मलाले स्वीकार्नु पर्यो र अधिकतम सतर्कता चाहिँ अपनाउनु पर्यो कि, किनभने अहिले त यो महामारीको अवस्था छ।
हजुर डाक्टर
हुनसक्छ यहाँले काम गर्ने कार्यालयकै कुनै व्यक्तिलाई पनि सङ्क्रमण होला, होइन? अझै के हामीले के देखिरहेछौँ त भन्दाखेरि 80% सङ्क्रमितहरूलाई चाहिँ कुनै पनि लक्षण हुँदैन र उहाँहरू अरू सरह नै जनमानसमा अथवा समाजमा घुलमिल गरेर हिँडिराखेको हुनुहुन्छ। भनेपछि हामीले हरेक व्यक्तिबाट आफू सतर्क हुनु पर्यो, होइन? सतर्कता अप्नाउनलाई चाहिँ हामीले कन्जुसाइ गर्नु भएन। यो त मेरो नजिकको साथी हो, केही हुन्न भनेर मुख जोडेर हिँड्नु भएन, होइन?
हजुर डाक्टर साहब।
हामीले 1 मिटरको डिस्टेन्स मेन्टेन गर्नु पर्यो। हुनसक्छ अब अनि घर परिवारमा अब घरमै बस्ने मान्छेहरूलाई चाहिँ शङ्का नहोला, होइन, सङ्क्रमण नहोला, तर घरमा पनि सबैजना काम गर्न कार्यस्थलमा जानेहरू हुनुहुन्छ भने इभन घरमा पनि त्यो डिस्टेन्स मेन्टेन गर्ने, होइन, सेनिटाइजरहरू प्रयोग गर्ने काम चाहिँ घरमा पनि गर्नुभयो भने हामी त्यो सङ्क्रमण हुनबाट जोगिन्छ।
हजुर।
अब सङ्क्रमित भइसकेकोहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा, यहाँहरूले देखिराख्नु भएको छ, नेपालको केसमा हेर्ने हो भने त 99% सङ्क्रमितहरू निको भएर घर फर्किराख्नु भएको छ। भनेपछि म त्यो 99%मा म पर्छु भन्ने यकिन हामीमा हुनु पर्यो, त्यो खालको सकारात्मकता हामीमा हुनु पर्यो, होइन? र त्यस्तो भयो भने हामीले अवश्य पनि हामीले यो रोगलाई बाट जित्नलाई हामीले चाहिँ पराजय गर्न सक्छौँ। जस्तै हाम्रो गण्डकी मेडिकल कलेजको पनि एकजना पहिलो मृत्यु, होइन, गण्डकी प्रदेशमा पनि जुन पहिलो मृत्युवरण भयो, उहाँ चाहिँ हाम्रै हस्पिटलमा काम गर्ने एकजना सिस्टरको बाबा हुनुहुन्थ्यो, होइन?
हजुर।
आज त्यो सिस्टरलाई पनि अब किनभने उहाँले एकदम नजिकबाट बाबाको ख्याल गर्नुभएको हुनाले अब बाबा भएपछि सायद उहाँले अपनाउनु पर्ने सतर्कता अपनाउनु भएन होला अथवा उहाँबाट भुलचुक भएको कारणले होला उहाँलाई पनि सङ्क्रमण भएको छ। तर अब अहिले आज 8-9 दिन भइसक्यो उहाँलाई सङ्क्रमण भएको, उहाँलाई कुनै पनि लक्षण छैन, उहाँले एउटा ट्याब्लेट सिटामोलसम्म पनि खान नपरेको अवस्था छ। भनेपछि हामी सबै के कुराले ढुक्क हुनु पर्यो भने हामीलाई सङ्क्रमण भए तापनि हामी चाहिँ 99% चाहिँ हामीलाई केही हुनेवाला छैन भनेर हामी चाहिँ ढुक्क हुनु पर्यो र आफूबाट अरूलाई सङ्क्रमण नहोस् भनेर हामीले अधिकतम सतर्कता अपनाउनु पर्ने कुराहरू अपनाउनु पर्यो। यही नै म आह्वान गर्न चाहन्छु।
हजुर हजुर डाक्टर साहब, अब हामी हाम्रो प्रश्नलाई पछि पनि जोड्नेछौँ र अहिले भने हाम्रो अनलाइन मार्फत आएको क्वेसन छ एउटा, यो क्वेसनको बारेमा डिस्कस गरौँ। अघि पनि हामीले यसमा जोडिसकेका छौँ। सदीक्षा चापागाईजी हुनुहुन्छ, बुढा नीलकण्ठ 10 बाट, उहाँको उमेर रहेको छ 22 वर्ष। उहाँले चाहिँ के भन्नुभएको छ भने डाक्टर साहब, how to cope depression in a practical way भनेर चाहिँ प्रश्न गर्नुभएको छ। डाक्टर साहब, यसमा थोरै जानकारी गराइदिनुहोस् न।
अब how to cope depression, यो यति एकदमै के भन्छ नि भेग प्रश्न भयो क्या, भनेको मतलब यसको उत्तर यति लामो हुनसक्छ कि अब म एकदमै संक्षिप्तमा म बताउन कोसिस गर्छु है।
हजुर डाक्टर साहब।
डिप्रेसन भन्ने बित्तिकै जब कुनै व्यक्तिलाई क्लिनिकल डिप्रेसन हुन्छ त्यो बेलामा त उहाँले चाहिँ विज्ञको परामर्श, विज्ञको उपचारमा चाहिँ जानै पर्ने हुन्छ, त्यसलाई हेलचेक्राइ गर्न हुँदैन, होइन? अब मैले कतिपय परिवारमा या कतिपय इभेन स्वास्थ्यकर्मीहरू माझमा पनि अथवा स्वास्थ्यकर्मीहरूले हेरेको कुनै अन्य बिरामीहरू, जस्तै कहिलेकाहीँ डिप्रेसन भएको बिरामीहरू अन्य स्वास्थ्यकर्मीहरूकोमा पनि जानुहुन्छ, उहाँहरूले चाहिँ ए किन दुखी भएको, के नपुग्छ र तँलाई, होइन, किन चिन्ता धेरै लिन्छस्, चिन्ता लिन छोड्दैन भइहाल्यो नि भनेर यति सजिलै हामीले चाहिँ भनेर चाहिँ उहाँहरूलाई छोड्ने गरेको पनि पाइन्छ, होइन? अब दीपिका पादुकोणलाई चाहिँ के नपुग्दो थियो होला र उहाँलाई डिप्रेसन भयो, होइन? सुशान्त सिंह राजपुतलाई के नपुग्दो थियो र उहाँलाई डिप्रेसन भयो, होइन? अब यो कुरा चाहिँ हामीले के बुझ्नु पर्यो भने यो एउटा रोगको अवस्था हो। जसरी त्यो हामीले चाहिँ यो किन चिन्ता लिन्छ, चिन्ता नलिए भइगयो नि, तँलाई के नपुग्दो छ भन्नु भनेको त्यो ब्लड सुगर बढेर आएको बिरामीलाई, कुनै बिरामी ब्लड सुगर हाई भएर डक्टरकोमा आयो भने उसलाई चाहिँ ए त धेरै लड्डु खान्थिस्, गुलियो खान्थिस्, चिनी धेरै हालेर खान्थिस्, त्यही भएर हो जा भनेर पठाए जस्तै हो, है त।
हजुर हजुर।
त्यही भएर अब कोप कसरी गर्ने भन्ने सवालमा चाहिँ के छ भने हामीले सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने मलाई डिप्रेसन भएको हो भन्ने कुरालाई हामीले एक्सेप्ट गर्नु पर्यो। जसरी दिपिकाले एक्सेप्ट, अब यहाँनिर हामीले दिपिका र सुशान्तको एक्जाम्पल दिँदाखेरि दिपिकाले सहजै एक्सेप्ट गर्नुभयो, उहाँ चाहिँ उपचारमा जानुभयो, विज्ञको सल्लाह सुझावमा बस्नुभयो र आज हामीले देखिरहेछौँ उहाँ हिजो पनि त्यो बेला पनि सफलै हुनुहुन्थ्यो, अहिले पनि सफल भएर होइन राम्रो जीवनयापन गरिराख्नु भएको छ। अब त्यही कुरा अब सुशान्त सिंह राजपुतमा हामीले देखिएन भनौँ न, उहाँ अब लकडाउनको कारणले हो या के कारणले हो उहाँले त्यो आफ्नो अवस्थालाई चाहिँ कसैसँग सेयर गर्नु भएन अथवा कसैले उहाँको अवस्था पहिचान गरेर विज्ञको सल्लाह लिन अथवा उपचारमा जानलाई सल्लाह दिने अवसर भएन होइन।
हजुर।
त्यो र त्यसको रिजल्ट त हामीले देखिहाल्यौँ होइन। त्यही भएर महत्त्वपूर्ण कुरा के त भन्दाखेरि डिप्रेसन एकदम उपचार गरेर पुरै निको हुन सक्ने अवस्था हो। त्यही भएर हामीले चाहिँ समयमै होइन, डिप्रेसन भनेको एउटा वाक्यमा बुझ्ने हो भने कोही व्यक्ति यदि खुसी हुन नसक्ने भयो भने त्यो डिप्रेसन भएको हो कि भनेर बुझ्नुपर्छ होइन।
हजुर। हजुर।
अब हामी खुसी हुने नहुने भन्ने हामी व्यक्ति पछि फरक फरक हुनसक्छ होइन। यसरी बुझौँ न, निर्मला हिजो जुन जुन कुराले जुन अवस्थामा निर्मला खुसी हुन सक्नुहुन्थ्यो, जे कुराले उहाँलाई चाहिँ खुसी गराउँथ्यो, त्यो कुरामा पनि निर्मला खुसी हुन सक्नु भएको छैन भने सोच्नु पर्यो कि होइन। र अब कोप कसरी गर्ने भन्ने कुरामा त अब हामीले कसरी कोप गर्नु पर्यो भन्दाखेरि यो डिप्रेसन भनेको जिन्दगीको अन्तिम अवस्था होइन, होइन। यसको उपचार हुन्छ। म यो रोगसँग म लड्छु भनेर आत्मविश्वास बढाउनु पर्यो, आफूले सही परामर्श उपचार लिनु पर्यो होइन। साथीभाइहरूसँग आफ्नो नजिकको जसले हेल्प गर्न सक्ने हुन्छ उनीहरूसँग चाहिँ आफ्नो समस्याको बारेमा कुराकानी गर्न पर्यो, सेयर गर्न पर्यो, उनीहरूसँग राय सुझाव लिनु पर्यो। त्यहाँबाट पनि भएन भने विज्ञको राय सुझाव लिनु पर्यो र यसलाई छिटोभन्दा छिटो उपचार गरेर ठिक पार्नतिर जानु पर्यो।
हजुर डाक्टर साहब, अब हामी अर्को क्वेसन जाउँ। नारायण जङ कार्की हुनुहुन्छ, 26 वर्षको हुनुहुन्छ। उहाँको क्वेसन एकदमै लामो छ, मैले समयलाई पनि ख्याल गर्दै यसलाई मैले सर्टकटमा भने। उहाँको मेन क्वेसन चाहिँ दिनानुदिन कोरोना भाइरस बढिरहेको छ, यसको कारणले गर्दा मानिसहरू फ्रस्ट्रेसन हुने, एन्जाइटीमा जाने समस्या पनि बढ्दो छ। र अर्को कुरा आयो हाम्रो सोसल डिस्टेन्स भनेको छ। काठमाडौँमा बस्ने मानिसहरूले चाहिँ पब्लिक भेहिकल अर्थात् पब्लिक बसहरू चढ्दाखेरि चाहिँ कसरी सोसल डिस्टेन्स मेन्टेन गर्न सक्छौँ र यो त इम्पोसिबल हो। यस्ता कुराहरूलाई चाहिँ अब यो स्ट्रेसहरूलाई चाहिँ हामीले हाम्रो माइन्डलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भन्ने चाहिँ उहाँको मुख्य प्रश्न जस्तो लाग्यो डाक्टर साहब। र यो जुन पेन्डेमिक डिजिज छ यसरी फैलिरहेको छ, यस्ता समस्याहरूबाट आउन सक्ने त्रास, फियरहरू छ, डरहरू छ, यसबाट चाहिँ हामीले हाम्रो माइन्डलाई कसरी कन्ट्रोलमा राख्ने भनेर सोध्नु भएको छ डाक्टर साहब।
ओके, त्यो प्रश्न गर्ने जो साथी हुनुहुन्छ उहाँलाई सबभन्दा पहिला त मैले के बुझ्नु के दुई तिनवटा मन्त्र दिन्छु म। मन्त्र नम्बर 1, 99% सङ्क्रमितहरू ठिक हुन्छन्। यो चाहिँ दिमागले एक्सेप्ट गर्नु पर्यो र यो यथार्थ पनि हो। मलाई सङ्क्रमित हुने भनेको मैले गरेको हेलचेक्राइबाट हुन्छ, कसैले कोरोना भाइरस ल्याएर मेरो नाक मुख आँखामा ल्याएर छर्दिने होइन। भनेपछि म आफूले चाहिँ मास्क लगाएँ अथवा भने नि उहाँहरूले सोसियल डिस्टेन्सिङ मेन्टेन गर्न नसक्ने ठाउँ छ भने चस्मा लगाउनेहरूको त जस्तै मैले चस्मा लगाउँछु मलाई सिल्डको आवश्यकता नपर्ला, चस्मा नलगाउनेहरूले चाहिँ फेस सिल्ड लगाएर जस्तै हामीले वुहानतिर हामीले यो विभिन्न भिडियोहरूमा देख्छौँ होइन, के अरे फेस सिल्ड त्यो सजिलै बनाउन सकिन्छ कि हामीले ट्रान्सपारेन्ट जुन प्लास्टिक हुन्छ त्यो प्लास्टिकलाई चाहिँ हामीले बनाउन सक्छौँ अथवा बजारमा अहिले छ्यापछ्याप्ती पाइन्छ सिल्ड होइन।
हजुर हजुर।
अब सोसियल डिस्टेन्सिङ मेन्टेन गर्न किन जरुरी छ भन्दाखेरि त्यो सरी है, यो सोसियल डिस्टेन्सिङ होइन रहेछ निर्मला है त, यो फिजिकल डिस्टेन्सिङ हो। यसलाई हामीले करेक्ट गर्नु।
Physical distancing. Okay.
Okay, maintain के अरे minimize social distancing, maximize physical distancing अहिलेको
हजुर हजुर।
सोसियल डिस्टेन्सिङ भनेको सामाजिक दूरी चाहिँ नबढाउँ होइन, यो के भन्छ अब फिजिकल डिस्टेन्स भनेको एकअर्काबाट चाहिँ एकदम नजिक आउने काम चाहिँ नगरौँ फिजिकल्ली भन्ने कुरा हो होइन।
हजुर डाक्टर साहब।
अब यो जुन कुरा यहाँले भन्नुभयो नि फिजिकल डिस्टेन्सिङ यो पब्लिक भेहिकलहरूमा चाहिँ कसरी गर्ने भन्ने कुरामा, अब आज मात्रै मैले सुनिरहेको थिएँ नेपाल यो हाम्रो नागरिक उड्डयन होइन, यो हाम्रो एरोप्लेनहरू सञ्चालन गर्नेहरूले चाहिँ अहिले ड्रिल गरिराख्नु भएको छ अरे होइन। अब यो प्लेनहरू सञ्चालन गर्दाखेरि कस्तो खालको सतर्कता अपनाउनु पर्छ भनेर ड्रिल गरिराख्नु भएको छ होइन। अब उहाँहरूले पक्कै पनि जे निर्णय गर्नुहुन्छ त्यो चाहिँ सुरक्षित तरिकाको हुन्छ होला। र जहाँसम्म पब्लिक भेहिकलको कुरा छ त्यसमा राज्यले पनि कुनै न कुनै नीति बनाउनै पर्छ। जस्तै अहिले मैले सुनिरहेको छु कुनै प्राइभेट कार छ भने त्यसमा चालकसहित 3 जना भन्दा बढी सवार नहुने भन्ने निर्देशन आएको छ भन्ने कुरा छ। अब त्यो चाहिँ हामीले पालना गर्नु पर्यो होइन। अब बाइकमा चाहिँ एकजनाभन्दा धेरै नचढ्ने भन्ने छ भने हामी एकजना मात्रै चढिदिनु पर्यो होइन।
हजुर।
अब त्यसरी हामीले सतर्कता अपनाउनु पर्ने सतर्कता अपनायौँ भने मलाई चाहिँ कसैले आँखा नाक मुखमा कोरोना ल्याएर राखिदिन सक्दैन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो कि। त्यो भएर अब त्यो अब हाम्रो अब यदि त्यो फिजिकल डिस्टेन्स हामीले त्यो पब्लिक भेहिकलमा मेन्टेन गर्दैनौँ भने अब हिजो पनि हामीले यो कोरोनाको डर नहुँदाखेरि पनि हामी एकदम भिडभाड गरेर पब्लिक भेहिकलमा चढ्थ्यौँ होइन। त्यो आफैमा पनि जोखिमपूर्ण हो भने अबको समयमा त झनै हामी सतर्क हुनु पर्यो होइन। अब कुनै होला अब त्यो भेहिकलको ले चाहिँ आम्दानी धेरै गराउनलाई चाहिँ धेरैजना राख्न कोसिस गर्ला, त्यसमा चाहिँ हामी सजग भएर हामी आफूले नै त्यो कुराको विरोध गर्नु पर्यो। हामी भिडभाड नगरिकन बरु पालो कुरेर भए पनि हामीले चाहिँ त्यो जोखिमबाट हामी बच्न सक्छौँ है।
हजुर।
अब सकेसम्म हिँडेर जाने ठाउँमा चाहिँ हामी हिँडेर जानु पर्यो होइन। र अहिले त अब एकदमै राम्रो उपाय के छ भने हामी साइकलको प्रयोग गरौँ, त्यसले स्वास्थ्यलाई पनि राम्रो हुन्छ होइन। जस्तै मैले चाहिँ अब एउटा साइकल किनेछु अहिले होइन, म नजिक कहीँ जानु पर्यो भने साइकल लिएर जान्छु, त्यसले मेरो स्वास्थ्य पनि बढ्छ, मलाई सङ्क्रमण हुने सम्भाव्यतालाई पनि कम गराउँछ होइन। अब कस्तो भने नि हामीले आफ्नो जीवनशैलीलाई परिवर्तन गर्नु पर्यो कि है।
हजुर डाक्टर साहब।
त्यही हो निर्मलाजी। अब समयले पनि धेरै भइसक्यो है, अब हामी एन्ड गरौँ।
हजुर, जीवन। हजुर डाक्टर साहब, अब हामी यो एउटा अन्तिम प्रश्न अलिकति यसलाई छोटकरीमा जानकारी गराइदिनु होला। अस्मिता महर्जन श्रेष्ठजी 25 इयर्सले उहाँले चाहिँ के सोध्नु भएको छ भने न्युरो सिस्टाइकोसिस यो के हो, कजेसहरू?
अब यो प्रश्न चाहिँ मैले पढेको थिएँ होइन। अब यो हाम्रो आजको छलफलसँग सम्बन्धित प्रश्न भएन।
हजुर।
अब यो चाहिँ के हो भन्दाखेरि यो नाम्ले जुका भन्ने हुन्छ। त्यो जुका चाहिँ हाम्रो खाने मासुमा, हामीले जस्तै अब बारीमा उम्रिने सागसब्जीहरूमा भनौँ न, यो विशेष गरेर यो सङ्क्रमण चाहिँ पशुहरूको होइन, पशुहरूको पेटमा हुने हुन्छ। त्यो पेटबाट उनीहरूको जुन मलखाद मल होइन, अब उनीहरूको के भन्छ मलबाट आउने, दिशाबाट आउने हुन्छ। त्यो दिशा त्यो नाम्ले जुका भएको त्यसले चाहिँ हामीले मलको रूपमा प्रयोग गर्छौँ। त्यो भएपछि हाम्रो सागसब्जीबाट आउने भयो। सङ्क्रमित भएको त्यो जनावर जुन छ, विशेष गरेर सुँगुर अनि ठुलो ठुलो जनावरहरू होइन, हामीले सुँगुरमा यो चाहिँ बढी मात्रामा सुँगुरमा देखिने हुन्छ।
हजुर डाक्टर साहब।
त्यसको चाहिँ मासुमा गएर बसेको हुन्छ यो होइन। अब त्यो हामीले सुँगुरको मासु या त्यो मल हालेर निकालेको सागसब्जीहरू फलफुलहरू हामीले चाहिँ राम्रोसँग नपकाएर या राम्रोसँग नधोएर, धोएर त भएन, राम्रोसँग नपकाएर चाहिँ खायौँ भने र त्यो जीवितै छ भने चाहिँ हामीलाई त्यसले हामी त्योबाट सङ्क्रमित हुन सक्छौँ। र त्यो चाहिँ कस्तो जुका हुन्छ भने त्यो हाम्रो दिमागमा जाने हुन्छ कि, होइन। अनि त्यो दिमागमा गएपछि अनि त्यो अवस्थालाई चाहिँ न्युरोसिस्टोसर्कोसिस भन्छ। त्यो अवस्थामा चाहिँ हामीलाई चाहिँ छारे रोगको जस्तो लक्षण देखिन्छ। हामी बेहोस हुने, बेहोसीको दौरा आउने हुन्छ। यसबाट बच्नलाई चाहिँ हामीले मासु खाँदाखेरि एकदमै पकाएर खानु पर्यो, 100 डिग्रीभन्दा माथि बेसरी पकाएर खानु पर्यो। सागसब्जीहरू पनि बेसरी पकाएर खायौँ अथवा त्यस्तो खालको मल भएको, मल त अवश्य पनि प्रयोग भएको ठाउँमा जोखिम त हुन्छ होला। हामीले राम्रोसँग पखालेर पकाएर खाने गऱ्यौँ भने पक्कै पनि हामी त्यो जोखिमबाट बच्न सक्छौँ।
हजुर डाक्टर साहब, अब हाम्रो समय पनि सकिन लागिसकेको छ। मेन्टल हेल्थ इस्यु सम्बन्धी अन्त्यमा के भन्न चाहनुहुन्छ डाक्टर साहब?
अन्त्यमा के भन्न चाहन्छु भने खाली दिमाग शैतानको बास हुन्छ। त्यो भएर आजको समयमा पक्कै पनि हामीसँग धेरै फुर्सद छ, काम थोरै छ। त्यही भएर हामीले कसरी हुन्छ आफूले आफूलाई व्यस्त राख्नलाई नयाँ नयाँ के गर्न सकिन्छ वरिपरि घरमै, होइन, हामीले कसरी हुन्छ आफूलाई व्यस्त राखौँ र निन्द्रामा कम्प्रोमाइज नगरौँ। सुत्नलाई चाहिँ हामी पर्याप्त मात्रामा सुत्ने गरौँ, 6 देखि 8 घन्टा, होइन। अनि त्यस्तो गऱ्यौँ भने हामी पक्कै पनि हामी चाहिँ भनौँ न यो डर त्रासबाट पनि मुक्त भइन्छ। र म अहिले त्यो अघिको इमेलमा म त्यो मैले भनेको त्यो पठाइदिइरहेको छु। त्यो यहाँले अहिले खोल्नुहुन्छ या कसरी सेयर गर्नुहुन्छ, नेक्स्ट टाइम चाहिँ त्यो सेयर गरिदिनु होला।
हजुर, हुन्छ डाक्टर साहब, हजुर।
यति भन्दै आजको छोटो हाम्रो वार्तालाप
हजुर
लाई यहीँ अन्त्य गरौँ। बोल्न पाएपछि अझै धेरै बोल्न मन लाग्यो, अब के गर्ने, फेरि मौका दिनुभयो भने
हजुर, हामी फेरि पनि समयलाई मिलाएर फेरि पनि जोड्ने प्रयास गर्नेछौँ। र आज भने हामीले अनलाइन मार्फत पोखरादेखि हाम्रो डाक्टर हुनुहुन्थ्यो, मानसिक रोग विशेषज्ञ डाक्टर निर्मल लामिछाने। उहाँले मानसिक रोग सम्बन्धी हामीलाई धेरै जानकारी दिइसक्नु भएको छ। Thank you so much doctor साहब, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
हजुर, आज हामीले तपाईँहरू समक्ष कोरोना भाइरस जुन विश्वलाई नै हल्लाइरहेको छ भनौँ अथवा विश्वलाई नै त्रासित बनाइरहेको छ, बढ्दो रूपमा छ, नेपालमा पनि दिनानुदिन कोरोना भाइरस बढिरहेको छ। यसको कारणले गर्दा मानिसहरूको विभिन्न समस्याहरू त छँदैछ। अघि डाक्टर साहबले पनि हामीलाई जानकारी गराइसक्नु भएको छ। मेन्टल हेल्थ मात्र नभएर हाम्रा विभिन्न खालको समस्याहरूले हामीलाई सताइरहेको छ। साथसाथै हामीले मेन्टल हेल्थलाई चाहिँ कस्तो खालको असर पार्छ त, हामीले मेन्टल हेल्थ कसरी हामीले हेल्दी राख्ने त, डिप्रेसनबाट मुक्त हुन कसरी हामी सक्छौँ, डिप्रेसनका लक्षणहरू के कस्ता छन् त भन्ने विषयमा हामीले तपाईँहरू समक्ष जानकारी दिने प्रयास गऱ्यौँ र तपाईँहरूको प्रश्नको पनि हामीले सम्भवतः एन्सर दिने प्रयास गर्नेछौँ। र तपाईँहरूलाई यस सम्बन्धी मेन्टल हेल्थ सम्बन्धी कुनै पनि इस्यु छ, कुनै पनि प्रब्लम छ, कुनै पनि कुरा जान्न मन छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँहरूको प्रश्नको उत्तर लिएर पनि हामी आउने प्रयास गर्नेछौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँहरू समक्ष म निर्मला श्रेष्ठ अर्को साता फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई bye bye, take care, stay safe.